हिजो रातभरि कुरेर बस्यो 3 बजे भनेर बिहान। Welcome to channel, thank you so much for coming back. आज चाहिँ बिहान बिहान कसरी स्टार्ट भयो भन्दाखेरि मलाई चाहिँ पुरा रस थियो एकदम। आज चाहिँ मलाई खानासाना खाने यताउता गर्ने जोस एकदम रस थियो। बिहान उठ्यो, एकछिन पढेँ, भिडियो एडिटिङ गरेँ एन्ड अल। त्यसपछि हतार हतार ल अफिस आउनु पऱ्यो, हस्पिटल आउनु पऱ्यो भनेर निस्केँ। तल गएको बाइकमा पेट्रोल सकिया रहेछ। सो के गरेँ भन्दाखेरि अब माथि गएँ, बहिनीलाई रिक्वेस्ट गर्नुपर्छ। बहिनीले त मलाई उसको स्कुटर त दिने चान्सै छैन है, कहिले न कहिले केही न केही गरिदिरहेको हुन्छ कि। अस्ति एकचोटि लडाइदिएँ, ऊ गरेँ, के के गरेँ। अनि त्यसपछि उसले मलाई खासै स्कुटर दिन्न क्या, रिक्वेस्ट गरेँ मेरो यस्तो ढिलो छ र। बाई चान्स सरप्राइजिङली आज उसले सिधै हुन्छ दादा लगिस्यो भनेपछि उसलाई केही न केही मलाई फकाउनु पर्नेछ अथवा केही गर्नुपर्नेछ। स्कुटर यहाँ छ, आइपुग्यो।
सुरु भयो सर।
टिकटकतिर पनि आउँछ। यहाँ बसिरहेको थिएँ अनि दाइ चाहिँ आउनुभयो, मेरो चेकअप गर्नु पऱ्यो सबै कुरा भनेर। अनि दाइको चेकअपहरू सबै गरियो। दाइको नाम चाहिँ रामजी होइन दाइ?
हजुर।
अनि दाइ चाहिँ उता एबिसीतिर चाहिँ एभरेस्टतिर चाहिँ ट्रेक लाने यताउता गर्नुहुँदो रहेछ, एभरेस्ट गाइड भनौँ न।
हजुर,
अनि मलाई पनि दाइले आउनुहोस्, म तपाईँ इन्भाइट गर्छु, let's go for trek, रमाइलो सबै ठाउँहरू राम्रो देखाउँछु भन्नुहोस्। केही भन्नु छ तपाईँलाई तपाईँको साइडबाट?
ठिक छ। I am so glad to meet the doctor hospital. I am so glad and they interest to go Everest region. Of course I will guiding doctor group.
So दाइले चाहिँ मैले भने
र उहाँहरूलाई चाहिँ इन्ट्रेस्ट भयो भने ठिक छ नि त, आउनुहोस्, किन हामी पनि सकिन्छ। अब उहाँहरूको जुन छ र मलाई के खुसी लाग्यो भने हामी प्लस एउटै फ्यामिली जस्तो मान्छे र मैले चाहिँ उहाँहरूलाई welcome गर्नु भनेको छु। र समय मिलेअनुसार यहाँलाई आउनुभयो भने म चाहिँ किनभने अब 96देखि पुरानो गाइड भएको हुनाले अब धेरै रिजनहरू र धेरै मोर इन्फर्मेसनहरू चाहिँ मसँग अलि ज्ञान राम्रै छ र माउन्टेनको बारेमा चाहिँ उहाँहरूलाई टुरिज्म जसरी नै मैले गाइडिङ गर्ने चाहिँ मेरो भावना हो। र यसमा उहाँहरूलाई चाहिँ म मेरो welcome र उहाँहरूले चाहेको जति चाहिँ म सफल गराउँछु भन्ने मेरो चाहिँ एकदम होप छ।
अनि
र
1996देखि गर्नुभएको र दाइले होइन, त्यो बेला त हामी त कति त जन्मिया पनि थिएन होला, भर्खर जन्मिया थियो होला।
म चाहिँ धेरै यङ टाइममा चाहिँ टुरिज्ममा टच भएको। मेरो घर चाहिँ दोलखा जिरी हो, तर जिरी चाहिँ एडमन्ड हिलारीले चाहिँ स्टार्ट गरेको पोइन्ट हो। मेरो चाहिँ एभरेस्ट रिजनको मेन पोइन्टमै मेरो घर भएर म टुरिज्मसँग चाहिँ टच भएर अहिले यहाँ आएको थिएँ। र म आफू पनि यसो कोही बेला मान्छेको लाइफ हो, अलिक सन्चो पनि भएन, चेकअप गरौँ भनेर हाम्रो हस्पिटल आएको थिएँ। उहाँहरूलाई thank you so much. र नेक्स्ट आउने दिनमा चाहिँ हामी उहाँहरूलाई म गाइडिङ गर्छु भन्ने मेरो यही छ।
मैले हस्पिटलको नाम चाहिँ उडाइदिएँ।
हजुर
अनि त्यही त दाइले अब मार्च अप्रिलतिर चाहिँ एकदम बेस्ट सिजन हुन्छ, लालीगुराँस फुलेको त्यो बेलामा हेर्दाखेरि भ्युजहरू।
हजुर
उहाँले मलाई गोक्योको फोटो पनि देखाउनु भयो, that was damn amazing.
हजुर।
अनि एभरेस्ट जाने हो भने चाहिँ गोक्यो पनि पुगेरै आउनुपर्छ जस्तो लाग्यो मलाई होइन। कति 2 हप्ताको ट्रेक भन्नुभयो एभरेस्ट चाहिँ इबिसी?
एभरेस्ट 2 हप्ता, गोक्यो नै गर्दा हामीलाई 16-17 दिन
गोक्यो गर्दा चाहिँ 16-17 दिन लाग्दो रहेछ।
म्याक्सिमम्। अब किनभने हामीलाई कुनै दिन ब्रेक टाइम राख्नुपर्छ, रेस्ट पनि चाहियो होइन, त्यही भएर।
तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने अब भिडियो हेरिरहनु भएको मान्छेले इबिसी जान कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ के गर्ने? तपाईँको इमेल एड्रेस म राखिदिन्छु नि त, यहीँ मेरो डिस्क्रिप्सन कमेन्ट अथवा स्क्रिनतिर तपाईँको इमेल राखिदिन्छु।
इमेल वाट्सएप। हस्, हुन्छ हुन्छ हुन्छ, टच गर्न आउनुहुन्छ।
कसैलाई इबिसीतिरको इन्क्वायरी गर्नु पऱ्यो, जानु पऱ्यो भने चाहिँ आउनुहोस्, डक्टर आविष्कारले पठाउनु भएको भन्नुहोस्, अनि उहाँले चिनिहाल्नुहुन्छ तपाईँहरूलाई होइन त।
हस् हस् हस्, चिन्छु सर।
म पनि ट्राई गर्छु यो सिजनमा चाहिँ लास्ट लास्टतिर कसरी हुन्छ तपाईँसँग कनेक्ट भएर भेट्ने ट्राई गर्छु।
हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
त्यही हो,
अरू केही उयो गर्नु परेन, सिधै लुक्ला आउने, त्यहाँबाट सबै म्यानेज म गर्छु जे जे चाहिन्छ माथि।
हुन्छ दाइ।
र बिचमा मैले अब कुन इक्विपमेन्टहरू हामीलाई कपडा सपडा के के चाहिन्छ म हजुरलाई इन्फर्म गर्छु।
त्यही जिन्दगीमा मान्छे भेट्नुपर्छ, बोल्नुपर्छ, धेरै कुराहरू जानिन्छ, सिकिन्छ। आज पनि मैले उहाँबाट धेरै कुराहरू सिकेँ। Thank you so much दाइ।
Thank you sir.
आज के भयो भन्दाखेरि चाहिँ म पुरा खाना खानलाई रेडी भएर बसेँ नि, अनि ठ्याक्कै एउटा बिरामी आइदिनु भयो। अनि उहाँलाई एडमिट गर्ने यताउता भन्ने हिसाबले चाहिँ खाना खान जानै ढिलो भयो क्या। अनि वरिपरि खासै पाइँदैन, हिँडेँ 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 यताउति खासै केही नै पाइएन भनौँ न आज। अनि आजको चाहिँ खाना खासै नै भएन भनौँ। अलिकति एउटा पसलमा चाहिँ त्यहाँ कफी, ठ्याक्कै कफी पाएँ, सो कफी चाहिँ खाएँ। अरू अब आज भोकेँ। कहिले कहिले यस्तो पनि हुन्छ क्या, के गर्ने अब। जुन पेसा मैले अँगालेको छु त्यो पेसामा बिरामीहरूको माया पनि पाइन्छ, इज्जत पनि पाइन्छ, तर कहिले कहिले त्यो माया, त्यो इज्जत पाउनको लागि चाहिँ उहाँहरूको सेवा गर्नको निम्ति यसरी कहिले कहिले खानै छुट्न पनि सक्छ। त्यही भएर if someone is wanting to become a doctor, मानव सेवामा खुसी देख्न चाहिँ सक्नुपर्छ है। उता अमेरिकाको 4:30 बजे भनेको नेपालको लगभग बिहान 4 होइन 3:30, 3 बजीतिर, 3 बजीतिर एउटा प्रोग्राम छ, एउटा कन्फरेन्स जस्तो एटेन्ड गर्नुपर्ने छ, गर्नै पर्ने छ, भेरी भेरी इम्पोर्टेन्ट। सो म अहिले एकैछिन रेस्ट गर्न बसेँ भने चाहिँ बोस हुन सक्छु, नउठ्न सक्छु। त्यही भएर I'll be doing my work. यो हस्टेल के के काम छ, बिहानको काम अहिले गर्छु बसेर, मजाले बसेर। अनि 3-4 बजी त्यो कन्फरेन्स एटेन्ड गरेर एकछिन 1-2 घन्टाको लागि चाहिँ झुपुक्क रेस्ट गर्नु पर्ला भन्ने मेरो प्लान छ आजको। सो आजको दिन it was hectic, अनि भोलि पनि बिहानै अब यो रातभरि पनि हेक्टिक नै हुनेवाला छ नि त। त्यही भएर let's see what happens. जान्छु अब तल, ढोकासोका नलाइदिनु भन्नुपर्ने छ त्यहाँ गार्ड दाइलाई पनि। र आँखा अहिले पुरै टायर्ड भइसक्यो जस्तो लाग्छ। मेरो युट्युब च्यानलमा स्वागत छ। नमस्कार सबैजनालाई, म आविष्कार राज रेग्मी। नमस्कार सबैजनालाई, म डाक्टर आविष्कार राज रेग्मी र आज हामी कन्जेनाइटल हाइपोथाइरोइडिजमको बारेमा कुरा गर्छौँ। मैले चाहिँ एउटा भिडियो पनि बनाएँ, एउटा यो कन्जेनाइटल हाइपोथाइरोइडिजम भन्छ, बच्चाहरूमा हुने थाइरोइडको कमी। कहिले कहिले चाहिँ अब यो बच्चाहरूको चाहिँ थाइरोइड ग्ल्यान्ड राम्रो डेभलप नभएको कारणले चाहिँ अनि कहिले कहिले यो आमालाई हाइपोथाइरोइडिजम हुन्छ, अनि आमालाई हाइपोथाइरोइडिजम गराउने जुन एन्टिबडिज हुन्छ अनि त्यो एन्टिबडी चाहिँ बच्चालाई पास हुन्छ, अनि बच्चालाई पनि हाइपोथाइरोइडिजम गराइदिन्छ कि बच्चाको थाइरोइड ग्ल्यान्डलाई पनि एट्याक गरेर। सो त्यसको बारेमा भिडियो बनाएको छु, युट्युबमा पनि आएछ अनि टिकटकमा पनि सानो रिल आएको छ। सो तपाईँहरूले यसो त्यो भिडियोजहरू चाहिँ सेयर गरेर सपोर्ट देखाइदिनु होला, सो that मेरो जुन गोल छ, जुन मेरो चाहिँ एउटा बेसिक मान्छेहरूको चाहिँ बेसिक हेल्थ एजुकेसनको चाहिँ सबै मान्छेहरूमा रिच हुनपर्छ भन्ने मेरो गोल हो। त्यो गोलको लागि म दौडिरहेको छु। होपफुल्ली मैले कतिजनालाई मेरो रिच पुऱ्याउन सक्छु। इन्स्टाग्राम रिल्सहरूबाट त पुऱ्याइरहेको छु, तर त्यहाँ एकदम छोटो छोटो हुन्छ अनि कति कुराहरू चाहिँ कम्प्लिट भन्न पाइँदैन अनि अलिअलि मिसअन्डरस्ट्यान्डिङहरू हुनसक्छ क्या त्यहाँ चाहिँ। सो त्यो रिल्सहरूले चाहिँ अलिकति रिच मान्छेहरूलाई ल यसको बारेमा बेसिक यो रहेछ है भन्ने थाहा होस्, अनि उहाँहरू चाहिँ युट्युबमा आएर मजाले पुरा डेस्क्रिप्सन नै एउटा पब्लिकले तपाईँहरूले हेर्दाखेरि चाहिँ कति बुझ्न पर्ने हो, कति थाहा पाउन पर्ने हो, के के भन्ने कुरा चाहिँ युट्युबबाट थाहा होस् भन्ने मेरो गोल उद्देश्य हो। अब उद्देश्य के लिनु उडी छुनी चन्द्र एक भन्छ नि, मैले पनि ठुलै उद्देश्य ल्याएको छु। किन भन्दा एउटा सोसियल मिडियाको थ्रुबाट मान्छेको मोबाइलमा पुगेर हेल्थ एजुकेसन दिन सक्नु अथवा चाहनु भन्ने कुरा सानो जोकको कुरा त होइन, बट स्टिल मेरो रिसोर्सेस, मैले मेरो नलेज, मैले जे जे गर्न सक्छु म गर्छु। And I been trying that since last 6-7 months. Hopefully I'll be able to do that soon. जति धेरै मान्छेको रिचमा पुग्न सक्यो त्यति धेरै मान्छेलाई नलेज दिन सक्छु नि त। अनि म चाहिँ के बिलिभ गर्छु भन्दा नलेज भन्ने कुरा चाहिँ बाँड्यो भने बढ्छ, सकिँदैन। तपाईँहरूलाई भनेँ भने म कति कुराहरू भन्नुको लागि खोज्छु होला, म केही रङ हुन्छु कि भनेर पहिला कन्फर्म गर्छु होला होइन। केही कुराहरू तपाईँलाई भन्दाखेरि म आफूलाई रिफ्रेस भएर आउँछ, फ्रेस के भन्छ रिभिजन भएर आउँछ क्या कुराहरूको। र I think knowledge spreads by sharing, त्यही बिलिभ गरेर अगाडि बढिरहेको छु। हेरौँ के हुन्छ। तपाईँहरूले माया देखाइदिइरहनु भएको छ, thank you so much, thank you so much सबैजनाले। I am really grateful to every one of you. Facebook, Instagram, TikTok, YouTube सबैतिर माया देखाइदिनु भएको छ। Thank you so much. It's around कति भयो, 1:15 बज्ने बेला भएको छ। अनि एउटा सानो मिटिङ छ 3 बजे, 3:15 बजेको टाइम छ। त्यो मिटिङ सकाएर अनि I'll take some rest. पुरा आँखा ए पानी खाएर टारेर आज आजको भोग। किबोर्ड कहाँ छ? आज पनि किबोर्ड देखाउँछु भनेर लिएर आएको थिएँ, माथि पनि छोडे जस्तो छ। अब एकछिन यहाँ डकुमेन्टेसन अलिअलि गर्नुपर्ने छ, त्यो डकुमेन्टेसनहरू गर्छु, त्यसपछि आइल टेक रेस्ट। बिहान भेटौँला, I'll see you in the morning. हिजो रातभरि कुरेर बस्यो 3 बजे भनेर बिहान, अनि लास्टमा चाहिँ भोलि रहेछ भनेको आज राति। अब एउटा टाइमिङले हुन्छ नि यो उता युएस र नेपालको म चाहिँ यस्तो गडबड हुन्छ नि, यहाँ नेपाल चाहिँ it's 10 hours 45 minutes forward। अनि मैले चाहिँ त्यो डेट 8 9, जनवरी 8 9, जनवरी 9, त्यस हिसाबले चाहिँ जनवरी 9मा रहेछ, जनवरी 8मा बस्थेर भने कस्तो दिमाग खराब पुरै हुन्छ नि। त्यो एक दिनको ह्याङओभर भयो भने चाहिँ खत्रैवाला ह्याङओभर हुन्छ क्या। त्यो ह्याङओभर फेरि त्यो बिग्रियो होला, आफ्नो एउटा ट्वाल्ल पर उल्लु जसरी बसेँ रातभरि। अनि बिहान पनि फटाफट बिरामीलाई अहिले राउन्ड हेर्न जानु पऱ्यो, अनि गएर दौडिहालेको, अब दिमाग खराब। ठिकै छ, अब हुन्छ कहिले कहिले यस्तो, कहिले कहिले सुख, कहिले कहिले दुःख त भइहाल्छ नि, होइन र? अनि मैले एकजना बिरामी भेटेँ। अनि यो चाहिँ ऊ चाहिँ अब यहाँ उहाँ चाहिँ यहाँबाट बाहिरको हुँदो रहेछ। अनि उहाँले चाहिँ अस्ट्रेलियाबाट आउनुभएको रहेछ। अनि यस अस्ट्रेलिया बस्ने नेपाली। अनि त्यसपछि उहाँले चाहिँ मलाई, ल ठिक छ डाक्टर साहब, हाम्रो अस्ट्रेलियातिर पनि एकदम राम्रो छ डक्टरलाई, अस्ट्रेलियातिर आउनुहोस् न, अस्ट्रेलियातिर तपाईँ जस्तो डक्टर पाउनु पाए कति आनन्द हुन्थ्यो, आफ्नै ठाउँको आफ्नै गाउँको भन्नुभयो। के गर्ने, नेपालले चाहिँ डक्टर राख्नै गाह्रो मान्यो क्या। हाम्रा कति डाक्टर साहबहरू चाहिँ अब को अस्ट्रेलिया, कोही अमेरिका, कोही युके होइन, दौडिराख्नु भएको छ। सबै लिभिङ कस्ट अनुसार सबै कुरा ब्यालेन्स गरिदिन पाए, एउटा सेफ्टी होइन, जस्तै फाइनेन्सियल सेफ्टी पनि, अनि आजकल त अब अलिकति सोसियल सेफ्टीको नै कुरा आउन थालिसक्यो। यी कुराहरू ब्यालेन्स हुन पायो भने चाहिँ हाम्रो नेपालका डाक्टर साहबहरू नेपाल बस्छन्, नभए छिटै नेपालमा हेल्थ क्राइसिस आउँछ। नर्सहरू भेटाउनै गाह्रो भइसक्यो। सबै नर्सहरू ल नर्सिङ पढेर भ्याएको छैन, पङ्खा लाग्ने चल्लाबाट के अरे यो अन्डाबाट बाहिर निस्किने बित्तिकै पङ्खा लाएर उडिहाल्नुहुन्छ। कोही बिहा गरेर अस्ट्रेलिया, अमेरिका, युके होइन, कोही मास्टर्स गर्न जानुहुन्छ। सो नेपालमा चाहिँ हेल्थ क्राइसिस चाँडै नै आउँछ जस्तो लाग्छ मलाई। अनि that would be very disastrous, किन भन्दा मेजोरिटी अफ the Nepalese हामी अब पढेर भ्याउने बित्तिकै यता अर्बन एरियातिर सिधै बाहिर जाने भनेर सपना बुन्न थालेछौँ। अनि हाम्रा बुवा आमा त यहीँ हुनुहुन्छ, होइन त? हाम्रो बुवा आमा, हाम्रो परिवारको ख्याल राख्ने त यहीँ हो। अनि यहीँ हेल्थ केयरको अभाव भयो भने के हुन्छ होला? ठिक छ, यो भिडियो यहीँसम्म हेरिसक्नुभयो भने भिडियो लाइक गर्नु लागेको हुन्छ, च्यानल सब्सक्राइब गर्नु होला। भोलि अर्को भिडियोमा भेटौँला। Thank you so much for watching. Stay happy, stay good. Bye.